शेयर समीक्षा भाग 1 पुस्तकको अडियो बुक सिरिजमा यहाँहरू सबैलाई स्वागत छ। यस भिडियोमा हामी आज रविन्द्र भट्टराईको पुस्तक शेयर समीक्षाको अडियो बुक लिएर प्रस्तुत भएका छौँ।
रविन्द्र भट्टराईका बारेमा छोटो जानकारी। वित्त तथा लगानी विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका रविन्द्र भट्टराईले क्यानाडाको जर्ज ब्राउन कलेजबाट फाइनेन्सियल प्लानिङमा पोस्ट ग्रेजुएट र क्यानाडियन सेक्युरिटिज इन्स्टिच्युटबाट शेयर बजार सम्बन्धी क्यानाडियन सेक्युरिटिज कोर्स गर्नुभएको छ। उहाँले क्यानाडाबाट फाइनेन्सियल प्लानिङमा David McCracken Financial Planning Award, Student Association Award र इन्स्टिट्युसनल अवार्ड समेत प्राप्त गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय शङ्करदेव क्याम्पसमा वित्त तथा लगानी विषयमा 13 वर्ष प्राध्यापन गराउनुभएका भट्टराई शेयर बजारको अध्ययन, अनुसन्धान र विश्लेषणमा निरन्तर संलग्न हुनुहुन्छ। शेयर बजार सम्बन्धी उहाँका लेख, रचना, अन्तर्वार्ता विभिन्न राष्ट्रिय दैनिक, साप्ताहिक, मासिक तथा अनलाइन पत्र पत्रिकामा प्रकाशित हुने गर्छन्। उहाँ शेयर बजार सम्बन्धी जनचेतना जगाउने तथा तालिम दिने नेपालकै पहिलो व्यक्तिमा पर्नुहुन्छ। उहाँले देशका विभिन्न स्थानमा गई सर्वसाधारणलाई शेयर बजार तथा लगानी सम्बन्धी तालिम दिइसक्नु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा शेयरबाट करोडपति, नेपालको शेयर बजार, शेयरको आधारभूत विश्लेषण, शेयर मन्त्र, शेयर कमोडिटिज तथा विदेशी मुद्राको प्राविधिक विश्लेषण लगायत अन्य पुस्तकहरू छन्। यसैगरी गीत संगीतका माध्यमबाट शेयर बजार सम्बन्धी जनचेतना जगाउने उद्देश्यले उहाँले शेयर दोहोरी नामक गीती एल्बम तथा शेयर बजारमा आधारित चलचित्र आशा बजारमा ल्याउनु भएको छ, जुन युट्युबमा सुन्न र हेर्न सकिन्छ।
पाठको नाम यस्तो कम्पनीको सेयर किन्न पाए पो। धेरैले भन्ने गर्छन्, यस्तो जागिर खान पाए, यस्तो लुगा लगाउन पाए, यस्तो घर किन्न वा बनाउन पाए, यस्तो केटी वा केटासँग बिहे गर्न पाए, यस्तो देश घुम्न पाए, यस्तो बन्न पाए, छोराछोरीलाई यस्तो बनाउन पाए गजब हुने थियो भन्नेहरू पनि हुन्छन् समाजमा। के तपाईँ हामीले कहिल्यै भनेका छौँ यस्तो व्यवसाय गर्न पाए हुन्थ्यो भनेर, यस्तो कम्पनीको सेयर किन्न पाए हुन्थ्यो भन्ने सोच छ हामीसँग? जब हाम्रो रोजाइमा यस्तो जोडिन्छ त्यति बेला हामी अपेक्षा राखेका वा चाहेका चिजका बारेमा हामी गहिरो रूपमा जानकार छौँ भन्ने बुझिन्छ। सेयर बजारमा यस्तो कम्पनीको वा यसको सेयर किन्न पाए हुन्थ्यो भन्ने अवस्थामा पुग्नु भनेको नै कम्पनीको गहिराईमा पुगेर त्यसको आवश्यकता महसुस गर्नु हो। यो भनेका दिन हामीले सबैभन्दा राम्रो कम्पनी छानेका हुन्छौँ, तर सेयर बजारमा कमैले मात्र यसो भन्ने गरेका हुन्छन्। जो यो अवस्थामा पुग्छ ऊ सेयर बजारमा सफल हुन्छ। यस्तो कम्पनी भन्ने एउटा आधार कम्पनीको व्यवसायको प्रकृति हो। कतिपय कम्पनी यस्ता हुन्छन् जसको व्यवसायको प्रकृति देख्दा लोभले एक पटक मन कटक्क हुन्छ। ती कम्पनी आफ्नो क्षेत्रमा व्यावसायिक एकाधिकार कायम गरेर बसेका हुन्छन्, जसको अर्को कुनै प्रतिस्पर्धी नै हुँदैन र त्यो कम्पनीको सेवा वा व्यवसायमा जोडिन सबैलाई बाध्यता नै हुन्छ। सेयर बजारमा यस्ता कम्पनीको सेयर किन्ने चाहना धेरैको हुन सक्छ, तर ती कम्पनी सेयर बजारमा आइसकेका हुँदैनन्। यहाँ यस्तै केही कम्पनीको चर्चा गरौँ। धेरैले लाग्न सक्छ अर्बौं कमाउने ब्याङ्कका अगाडि करोड कमाउने यी कम्पनी किन रोजाइमा पर्छन्? कुरा नाफाको परिमाणको नभई व्यावसायिक प्रकृति र आम्दानीको सुनिश्चितताको हो। प्रतिस्पर्धात्मक युगमा एकाधिकार कम्पनी कमै पाउने गरिन्छ, तर नेपालमा यस्ता कम्पनी धेरै छन्। राज्यले जनतालाई नठग्ने हो भने यस्ता एकाधिकारी कम्पनीको सेयर सर्वसाधारणलाई दिनुपर्छ। धेरै कमले सुनेको नाम हो कर्जा सूचना केन्द्र। चुक्ता पुँजी 10 करोड रहेको यो कम्पनीको जगडा कोष त्यसको 4 गुणा भन्दा बढी अर्थात् 40 करोड भन्दा माथि छ। विगतमा निरन्तर नाफा बाँड्दै आएको यो कम्पनीले कुनै वर्ष पुँजीको 100% भन्दा बढी अर्थात् 12 करोड नाफा कमाएको थियो। यो कम्पनीमा नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, फाइनान्स कम्पनी र विकास ब्याङ्क संस्थापक छन्। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतिमा खुलेको यो संस्थाको सेयर हालसम्म सर्वसाधारणमा निष्कासन भएको छैन। राष्ट्र ब्याङ्कले यसको सेयर जारी गर्ने आवश्यकता किन ठानेन, जबकि त्यहीँबाट स्वीकृति लिएका ब्याङ्क वित्तीय संस्थालाई जारी पुँजीको 30% सेयर जारी गर्ने अनिवार्य व्यवस्था गरिएको छ। कर्जा सूचना केन्द्रले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएका ऋणीहरूको सूचना राख्ने र यसका सदस्यहरूलाई सूचना दिने काम गर्छ। मानौ तपाई ब्याङ्कमा ऋण माग्न जानुभयो भने ब्याङ्कले तपाईले अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण र तपाई कतै ऋण नतिरेर कालो सूचीमा परे नपरेको विवरण यही संस्थाबाट लिने गर्छ। जुन सूचना लिए बापत ब्याङ्कले यो सूचना केन्द्रलाई पैसा तिर्नुपर्छ र यो अनिवार्य छ, जुन शुल्क हाम्रो ऋणको लागतमा जोडिने गर्छ। यस्तो सूचना संकलन गर्ने र वितरण गर्ने नेपालमा अर्को कुनै संस्था छैन। यो व्यवसायमा यसको एकाधिकार छ। सेयर बजारमा हामी त्यस्ता कम्पनीको खोजीमा हुन्छौँ जसको हरेक सेवामा पैसा आओस् र उक्त सेवा लिनु अरूका लागि बाध्यकारी होस् र व्यावसायिक एकाधिकार पनि होस्। यस्तै अर्को कम्पनी नेपाल क्लियरिङ हाउस हो, जसको व्यावसायिक प्रकृति कर्जा सूचना केन्द्रको जस्तै छ। सन् 2008 मा खुलेको यो कम्पनी एकाधिकारी कम्पनी हो। 15 करोड चुक्ता पुँजी भएको यो कम्पनीको नाफाको वार्षिक वृद्धि दर 43% भन्दा बढी छ। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतिमा खुलेको यो कम्पनीमा पनि राष्ट्र ब्याङ्क लगायत अन्य ब्याङ्क तथा वित्तीय संस्थाको लगानी छ। तपाई हामीले लेखेका वा पाएका एकाउन्ट पेई चेक यही संस्थाले विद्युतीय माध्यम मार्फत राफसाफ गर्ने गर्छ। 500 भन्दा बढीको हरेक चेक राफसाफ।
क्लियरिङमा हामीले शुल्क बुझाउनुपर्छ। तर अहिलेसम्म यो कम्पनीले सर्वसाधारणमा सेयर जारी गरेको छैन। म राष्ट्र ब्याङ्कलाई पुनः प्रश्न गर्न चाहन्छु, यो कम्पनीले सर्वसाधारणमा सेयर जारी गर्नुपर्छ कि पर्दैन? यो कम्पनीको एकाधिकार प्रकृतिको व्यवसाय देख्दा लाग्छ यसको सेयर किन्न पाए नाफामा सुनिश्चितता बढ्ने थियो। 10 लाख रुपैयाँ भन्दा माथिको नगद कारोबार गर्न नपाइने नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो निर्देशनले यसको व्यवसाय थप विस्तार हुने देखिन्छ। 15 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यो कम्पनीको जगेडा तथा कोष करिब 4 करोड रुपैयाँ छ। विगत 2 वर्षबाट नियमित लाभांश बाँडेको यो कम्पनीको 4 वर्ष अघि 66 लाख ऋणात्मक जगेडा कोष थियो। धेरैलाई लाग्न सक्छ अर्बौं कमाउने ब्याङ्कका अगाडि करोड कमाउने यी कम्पनी किन रोजाइमा पर्छन्? कुरा नाफाको परिमाणको नभई व्यावसायिक प्रकृति र आम्दानीको सुनिश्चितताको हो। प्रतिस्पर्धात्मक युगमा एकाधिकार कम्पनी कमै पाउने गरिन्छ, तर नेपालमा यस्ता कम्पनी धेरै छन्। राज्यले जनतालाई नठग्ने हो भने यस्ता एकाधिकारी कम्पनीको सेयर सर्वसाधारणलाई दिनुपर्छ। रविन्द्र भट्टराई, clickmandu.com, 9 जेठ 2074।